गुड मर्निङ साथीहरू। श्रीमती चाहिँ मुसुरीको दाल पिन्दै। ल
दाल पिल्दैछु है दाल। नमस्कार है सबैजनालाई।
गाउँघरको बसाइ यस्तै हो साथी हो। सबै थोक चाहिन्छ, सबै थोक नगरिकन सुख छैन। हात पाखुरा चलुन्जेली आफैले गर्ने हो साथीहरू। ल दाल पिन्दै यता ककरक्क परेको पानीले नभेटेको फापरको साग, अलिक पानी पुगेको भए अलिक हलक्क परेको हुन्थ्यो। यस्तै छ साथीहरू, हाम्रो दिनचर्या यसरी नै बित्दैछ। म चाहिँ यतापट्टि यो मोटरले बिदा मागेछ साथीहरू, मोटरले बिदा मागेछ। यहाँ एउटा मोटर चाहिँ छ, यो चाहिँ डुबाउने मोटर हो, त्यो चाहिँ झुन्ड्याउने मोटर हो। अर्को झुन्ड्याउने मोटर तलबाट ल्याएको छु, अब यसलाई पनि झुन्ड्याउनु पर्यो भन्दैछु साथीहरू। यहाँ छ यो झुन्ड्याउने मोटर, अलिक टिक्छ, पानी अलिक कम फ्याँक्छ। यो चाहिँ पानी कसेर फ्याँक्छ, कुन बेला बिग्रिन्छ यसको टुङ्गै हुँदो रहेनछ साथीहरू। ल म चाहिँ यसलाई मर्मत गर्दैछु साथीहरू, म चाहिँ यसलाई मर्मत गर्दैछु। अब यसलाई फुकालेर त्यसलाई जोड्ने हो। यस्तो छ है साथीहरू। ल यसले आजदेखि बिदा पायो, बिदा पायो। हाम्रो पानीको इनार यहाँ छ साथीहरू। यी हाम्रो बगरकोटको रामझुपडीको हालखबर यस्तै छ है साथीहरू। ल बगरकोटको हालखबर यस्तै छ। एउटा मेवा एक साल फल्यो, यतापट्टि थियो, यतापट्टि मऱ्यो। अहिले अब फेरि यहीँ अर्को मेवा फल्न सुरु गरेको छ, यसले पनि एक साल चाहिँ खुवाउँछ। ल साथीहरू यस्तै छ, म काममा लागेँ है त म यता। ल
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ स्पेसल फेरि कालो भात लिएर आएको छु। हिजो रातो, आज कालो,
कालो चामल
कालो चामलको भात लिएर आएको छु। अनि अन्डा, मुस्री दाल, चटनी, टमाटरको धनियाँ लगाएको, यो मुन्काको तरकारी, यो चाहिँ हिजोको हो, यो तिते करेला अनि फापरको साग, अनि यहाँ सेतो भात पनि अलिकति लिएको छु। त्यो चाहिँ कालो कालो चामलको भात, यो पनि नागाल्यान्डबाटै छ्यामा सासूले पठाइदिनु भएको हो। अनि साथमा पानी, सिधुरी गाईको मही। ल भन्नुहोस्,
साथीहरू, welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ।
चटनी दिन्छु होला नि, चटनी
रैथाने, यो नागाल्यान्डको रैथाने धानको यस्तो यो कुन रङ अरे, यो
कालो
कालो कालो
कफी रङ
कफी रङ, कालो कालो रातो रातो बैगुनी, जे जे भने पनि आज यो चाखिँदैछ। माइली छ्यामाले दिमापुरबाट अनि माइला छ्यामा अनि भाइ बहिनीहरूले दिएको कोसेली आज फेरि चाख्दैछौँ है साथीहरू।
ल्याइदिनु भएको।
हामी त करिब करिब ठिक ठिकै छौँ, तपाईँहरू कस्तो हुनुहुन्छ? खडेरी छ, बर्सात अलिअलि भएको भए राम्रो हुन्थ्यो, बर्सात भएको छैन। फाटाफुट्टा कतै कतै हुँदैछ अरे भनेको चाहिँ, अनि देखेको चाहिँ सामाजिक सञ्जालमा हो, कतै कतै बाढी आएको देखाउँछन्, हामीले जस्तै देखाउनुहुन्छ। र धेरै धेरै धन्यवाद छ। अनि हाम्रो भिडियो तपाईँहरूले हेरेर हामीलाई हौसला बढाइदिनु भएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।
धन्यवाद।
किनकि हामी सूचना प्रवाह गर्छौँ अनि केही थोरै थोरै मनोरञ्जन पनि, अनि केही केही आफूले भए गरेका कामहरू देखाउँछौँ र गर्ने हौसलाको निम्ति हामी सूचना प्रवाह गर्छौँ साथीहरू। मेन उद्देश्य चाहिँ त्यो हो। र खेर गएका जमिनहरूलाई हरियाली बनाउने पनि हाम्रो उद्देश्य हो। हरियाली बनाउने, फल्छ फुल्छ त्यो आफ्नो ठाउँमा छ, तर हरियाली बनाउने र अक्सिजन जो हामीलाई नभई नहुने चिज पनि हामी शुद्धिकरण, वातावरणलाई शुद्धिकरण गर्दो रहेछ यो हरियालीले। साथीहरू, हामी ठट्टा ठट्टैमा ख्याल ख्यालमै हामी पनि करिब करिब 4000 ले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ। हामी त्यो नजिक पुगिसकेका छौँ। हाम्रो 2500 चाहिँ पहिलो सुरुवातको उसमा चाहिँ हाम्रो 2500 ड्यामेज भयो। हाम्रो कारणले गर्दा हामीले त्यो प्रविधिलाई प्रयोग गर्न नजान्दा हामी माफी चाहन्छौँ साथीहरू। तपाईँहरूलाई दुःख लाग्यो, हामीलाई पनि दुःख लाग्यो भन्दै आजको खानेपिने हामी खान सुरु गर्छौँ। ल साथीहरू, यस्तो छ है आजको चाहिँ भात।
अच्छा
यी
कालो चामलको भात। हिजो एकजनाले भन्नुभएको थियो त्यो कुन हो भनेर भनेको थिएँ मैले, त्यो घैया धानको चामल हो भनेर भन्नुभयो। उहाँले पनि थाहा पाउनु हुने रहेछ। तर त्यो घैया धानको हाम्रोतिर पाहाडतिर हुने चाहिँ घैया धानको चामल बेग्लै हुन्छ होइन।
हजुर
अनि यता उता नागरिकतिरको चाहिँ त्यो लिसो जस्तो हुँदो रहेछ क्या, लिसो।
अलि बेगल हो, घैया चाहिँ घैया नै हो साथीहरू, किनभने यसलाई कुलो पानीको जरुरत पर्दैन, यो त्यसै फल्छ।
घैया चाहिँ घैया नै हो
र सुरुवाती चरणको धान चाहिँ यिनीहरू नै हुनुपर्छ, यिनीहरू नै हुनुपर्छ।
पहिला।
अहिले आएको त क्रस हाइब्रिड
हेर्नुहोस् तपाईँहरूलाई
है त साथीहरू।
फर्स्ट खाएको हामीले यो। यो पनि घैया नै होला।
हो,
मासु खोइ त भन्नुभएको थियो, मासु अस्तिको दिन खाएको, अस्तिसम्म भइसक्यो मासु खायौँ। हिजो त नखाएको हामीले मासु, अनि आज अन्डा लिएको छौँ। अब फेरि भोलितिर मासु देखाउँला तपाईँहरूलाई देखाउँला, हामी खाउँला। एकजनाले भन्नुभएको छ मासु खायो भने नि कत्रो मासु खाएको भनेर भन्नुहुन्छ, नखाँदा पनि खै मासु किन नलिएको, मासु किन नखाएको भनेर भन्नुहुन्छ।
ठिकै हो।
चित्त बुझाएर नसक्नुहुने भयो भन्दै हुनुहुन्थ्यो। उहाँलाई पनि धन्यवाद। हामीले भन्नुपर्ने उहाँले नै भनिदिनु भएको छ। उहाँलाई एकदम गर्मी छ, धेरै मासु खानु एकदम ज्यानलाई गर्मी हुँदैछ।
त्यही भएर
कति खायो?
हामी उता उता गर्दा पनि मिठो हुँदो रहेछ।
मिठो त मिठै हुन्छ, कसरी खाने केसँग खाने
भन्ने चाहिँ
भन्ने कुरा चाहिँ जान्नु पर्दो रहेछ। अनि जोडा केसँग मिल्छ?
यिनीहरूसँग मिल्दो रहेछ होइन। घडीमा चाहिँ नि बजेको हो 10 चाहिँ
होला तिम्रो घडी
खानु भयो। त्यति बेला चटनी त्यति बेला अलिकति।
अलिकति थोरै।
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। आज यिनलाई मैले उछिन्ने। यो कालो भन्ने कि रातो भन्ने कि यो चामल ठिकै हुँदो रहेछ। अनि हाम्रो यो भेगको रैथाने धानहरू पनि धेरै लोप भइसकेको छ। बासमती भनिन्थ्यो, अब चाहिँ कालो नुनिया बासमती, त्यो पातलो कतै कतै देखिन्छ। अर्को बासमती पनि पातलो काहीँ काहीँ देखिन्छ। अनि पहिले पहिलेको धान बलमसारी भनिन्थ्यो। बलमसारी जतिखेर हाम्रो खेत थिएन, अरूहरूको खेत थियो, अनि यो के धान हो भनेर सोद्धाखेरि बलमसरी भन्नुहुन्थ्यो। हामी पनि बटिया कुटिया गर्थ्यौँ अधिया। बलमसरीको भात असाध्यै मिठो हुन्थ्यो। अनि फल्ने चाहिँ अर्को गुजरा, दुम्सी, हसन बच्छी भन्ने धानहरू थियो। यिनीहरू खुब फल्ने, रातो हुन्थ्यो, भित्र यस्तै रातो रातै धान हुन्थ्यो त्यो चाहिँ, तर ठुल्ठुलो डौठे, यस्तो नरम होइन,
र
हरहरो जर्रो। तर मलाई एक किसिमको त्यो जर्रो भातहरू पनि मलाई मन पर्थ्यो र अझै पनि मनपर्छ। त्यो चाहिँ कुन कुन रूपमा भने त्यसको चाहिँ उसिना बनाउने
अझै
अझै, अनि फर्र हुन्छ।
अब त निल्नु पनि सक्नुहुन्न होला,
अब उमेरले म निल्न सक्दिनँ, अब चाहिँ नि गर्न सक्दिनँ, त्यो आफ्नो ठाउँमा छ, तर मेरो चेतनाले त्यो
मिठो लागेको छ।
मिठो लागेको थियो। कतिखेर मैले खाएको थिएँ, भोकको बेला खाएँ होला, मलाई स्वादिलो लागेको थियो, त्यही भएर मलाई सम्झना लागिरहन्छ। यस्तो हुँदो रहेछ। यस्तै छ साथीहरू,
चटनी सटनी भयो।
सुख दुःख जेनतेन चल्दैछ। हामी तपाईँहरूसँग यस्तै अब गाउँघरको भाषामा हो भन्ने हो भने थाङ्ने गफ भनिन्छ। धेरैले त बिर्सिसक्नुभयो यो थाङ्ने गफ। थाङ्ने गफ शीर्षक चाहिँ बिर्सिनु भयो होला, तर गफ त गफै हो, त्यही हो। खाना नपाउन्जेलसम्म सबै थोक मिठो असल राम्रो हुन्छ, तर केही केही खाना पाउन थालिसकेपछि त्यही अलि नमिठो हुँदो रहेछ साथीहरू।
अनि खाने पनि बेला हुन्छ नि त, मिठो हुने पनि
अनि समय सन्दर्भले धेरै कुराहरू गर्दो रहेछ। हामीलाई एकताका चाहिँ नि यो हाम्रो व्यवस्था, हाम्रो राजा, हाम्रो धेरै कुराहरू सिस्टमहरू मन परेको थिएन। अहिले चाहिँ नि फेरि ठुलो असन्तुष्टि चाहिँ फेरि हामी बिचमै भएको छ। यो चाहिँ तपाईँको हाम्रो आकाङ्क्षा भनेको चाहिँ दिन प्रतिदिन, दिन दुगुना रात चौगुना विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने आशा हो हाम्रो। तर गर्दै भन्दै लाँदाखेरि त्यो हुन सक्दैन। हामीले त्यो आशा पाल्न आवश्यक हो, ठिक हो, तर आशा पाल्दैमा अहिले सबै केही भएन भन्न चाहिँ हुँदैन भन्छु म,
हुँदैन, भइराखेकै छ।
त्यसो भन्छु म। र जति भएको छ त्यो राम्रो भएको छ। धेरै कुराहरूको आँकडा बेसमा हेर्दाखेरि धेरै कुरा भएको छ, तर हामी देख्दैनौँ, देख्ने बानी हाम्रो छैन। अरूले गरेको कुरा सानो देख्ने, थोरै देख्ने, नराम्रो देख्ने हाम्रो बानी छ। आफूले गरेको जस्तो सुकै काम होस्।
त्यो समाजको निम्ति अहितकर छ र पनि आफूलाई ठिक लाग्छ। त्यसैले यस्तो चाहिँ प्रथा पालिरहन हुँदैन र त्यतातिर लाग्न हुँदैन भन्ने हाम्रो आग्रह छ साथीहरू। आग्रह हाम्रो त्यस्तो छ। हामीलाई चाहिँ लाग्छ केही भएकै जस्तो लाग्छ, तर आफूभित्रै प्रभुजीको बास, तर दुनियाँलाई बाहिरकै आस। आफूभित्रै प्रभुजीको बास, तर दुनियाँलाई बाहिरकै आस। यस्तै हो जस्तो लाग्छ है साथीहरू हामीलाई चाहिँ, किनभने प्रभुलाई हामी भौतारिएर खोजी खोजिरहेका छौँ। दिन साँझ बिहान हर क्षण हर पल हामी उनको नाम जपिरहेका छौँ, तर प्रभु स्वयं आफूभित्र रहेको र आफै भएको चाहिँ हामी बिर्सन्छौँ साथीहरू। मलाई त्यस्तो लाग्छ, सबैलाई यस्तै लाग्छ भन्ने केही छैन, फरक पनि लाग्छ। त्यसैले विविधता हामीसँग छ र नै हामी यो संसार पनि छ। यस्तो लाग्छ साथीहरू। यस्तै गन्थन मन्थन कुराहरू राख्दै आजको खानपिनको बसाइको बिट मार्नलाई म श्रीमतीजीलाई बिट मार्ने चाहिँ नि अनुमति तपाईहरुसँग माग्नको निम्ति अनुरोध गर्दछु।
धन्यवाद श्रीमानज्यू भनेर भन्नु कसरी। ल त मजाले खायौँ कालो चामलको भात, छ्यामाले कोसेली लगाइदिनु भएको एकदम दामी भयो। हामी मिठो गरेर खायौँ, हजुरहरू पनि मिठो गरेर हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ भन्दै आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूले माया गरिदिनु भएको छ, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने पनि जोडिनु होला, हामीलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै हजुरहरू स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
साथीहरू, 2082 सालको सम्पूर्णमा फेरि पनि शुभकामना छ। उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस्, सबैमा दीर्घायु होस् भन्ने कामना गर्दछु। अनि हामीलाई यो चामल अनि हिजो खाएको अर्को चामल, त्यस पछाडि माछाको सुकुटी अनि के के को अचारहरू दिमापुरबाट
लगाइदिनु हुने
लगाइदिनु हुने छ्यामा अनि छ्यामाका छोरा छोरी भाइ बहिनीहरूलाई र छ्यामालाई समेत धेरै धेरै धन्यवाद दिन्छौँ।
छोरी भाइ बहिनीहरूलाई धन्यवाद धेरै धेरै।
अनि तपाईहरुले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले दिएको हामीले खायौँ। माछा चाहिँ अल्मलिएर कता कता पुगेर घुमेर पनि आयो चारवटा माछा। माइला भाइलाई त्यो माछा कोसेली लगाइदिएकोमा अझै धेरै धन्यवाद। मिठो रहेछ त्यो माछा, मिठो हुँदो रहेछ।
आमामामा कस्तो मिठो हुँदो रहेछ नि।
भर्सक नागाल्यान्डको फेस्टिभलमा, कल्चरल फेस्टिभलमा डिसेम्बरमा आउने प्रयत्न गर्नेछौँ, किनकि हामी तपाईहरुको कल्चरली फेस्टिभलको पनि केही केही दृश्यहरू कैद गर्न चाहन्छौँ हाम्रो क्यामेरा मार्फत र हामी हाम्रो युट्युब मार्फत
त्यतिखेर
हाम्रा श्रोताहरूलाई पस्कने प्रयास गर्नेछौँ। अब हेरौँ त्यो दिन, आशा गरौँ त्यो दिन हामीलाई चाहिँ सफल हुन दिन्छ कि दिँदैन त्यो दिनले भन्ने कुरा राख्दै
आशा, बाई बाई।
फेरि आउने भिडियोमा। सातधारेको मकैबारीमा साथीहरू,
यता त राम्रो भएछ, यता चाहिँ अब
यता अलि मल नमिलेको, यता अलि मल मिलेन हजुर, यहाँ यस्तो छ। यता चाहिँ योभन्दा
यतिकै।
सबै भएको भए त
यत्तिकै सबैमा भएको भएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने कुरा श्रीमती शिवकुमारी राईबाट आयो। ल यस्तो छ है साथीहरू, सातधारेमा हो है यो चाहिँ साथीहरू, सातधारेमा। हामी चाहिँ अहिले सातधारेमा छौँ। तल पनि हेऱ्यौँ, तल आफैले गरेको, यहाँ चाहिँ बटिया दिएको छ। नजिकमा घाँसको लागि धेरै साथीहरूले अलिक मन गर्नुहुन्छ। अनि म चाहिँ घाँसको साथसाथै अरू जग्गा धनीले भन्दा म अलिक फरक, म धेरै कुरामा सहयोग पनि गर्छु, साथ पनि दिन्छु, त्यसैले अलिक फरक छ। अरूले आफूले गरे जति त म बटियादारलाई पनि सहयोग गर्छु, बटिया गर्ने साथीहरूलाई पनि, त्यसैले अलिक फरक छ। अब यहाँनिर इनार खन्ने हाम्रो चाहिँ योजना छ। बालुवा गिटी झारिसकेको छ। पाटा बनाउने फर्मा चाहिँ अलि अहिले भिडमभिड भएको हुनाले पाटा पनि आफै निर्माण गर्ने चाँजो पाँजोमा लागेको छु। ड्रामहरू खोजखाज गरेर पुर्याइसकेको छु। यतापट्टि छौ साग पुर्याइसकेको छु साथीहरू। अब गएर दिउँसोखेरि बसेर आफै बनाउन लाउँछु। अनि पर्सि निकोर्सीदेखि चाहिँ हामी पाटा बनाउन सुरु गर्छौँ। निलगाईले खाएर यहाँ मकै, निलगाई यहाँ चाहिँ नाबो तोरीको साग सिला गर्दैछिन् भान्से आमैले।
राम्रै रहेछ साग।
दुईजना हजुर, बुढाको बुढी, बुढीको बुढा,
12 छोरा
12 छोरा 13 नाति,
बुढाको धोक्रो काँधैमाथि
बुढा र बुढीको धोक्रो आफ्नै आफ्नै काँधमाथि। यस्तै छ, यस्तै हुँदो रहेछ। किनभने हामी पनि 7 जना हो, मेरो घरपट्टि, यिनको घरपट्टि पनि
खजाना
6 जना। बाबुआमा लन्ठाङ र लुन्ठुङ यता उति घुम्दै हुनुहुन्छ, मेरो चाहिँ बाबुआमा थन्किराख्नु भएको छ डाँडामा। कान्छी बहिनीले रुङ्दैछ, भाइ पनि त्यहीँ नजिकै छ, म पनि अलिक वरतिर छु, तर बाबुआमाहरू त्यसरी हुनुहुन्छ। अनि हामीले मात्रै के गुनासो गर्नु, यो संसार यस्तै रहेछ। ल यसरी नै बाँच्नु पर्दो रहेछ, यसरी नै रमाउनु पर्दो रहेछ। लु भयो, धेरै भयो, नमिठो हुन्छ।
खोइ देख्ने त
ए त्यति भए जति भयो। ल उनी चाहिँ तोरी साग सिला गर्दैछिन्, म चाहिँ तपाईँहरूलाई अलि अल्गो मकै भएतिर लाँदैछु। ए यत्तिको भएपछि त केही न केही पक्कै फल्छ भन्ने आश छ। मलाई मकैको ढेँडो, मकैको च्याख्ले भात खानलाई पुग्छ भन्ने चाहिँ छ साथीहरू यसपालिदेखि। अर्को साल चाहिँ म यहाँ परतिर दरखलामा मदम पसेको मेरो अलिकति बारी छ, त्यसमा लगाउँछु मकै। तल्लोमा यसपालि लगाएको ठाउँमा नलगाउने। ल साथीहरू, यहाँ हाम्रो बोरिङ छ, ऊ यहाँ बोरिङ छ। अब यही छेउमा इनार पनि खन्ने हाम्रो योजना छ साथीहरू, है त। गर्न त कहाँ छोड्ने हो र, छोड्नु हुँदैन। गर्न छोडियो भनेदेखि त जिन्दगी झिरिप छ, खतम छ, पेन्सन छैन, जागिर छैन। ए मेरो माइली बहिनीको यहाँ यस्तो छ, भर्खर जोतेर त्यो गरेको छ। मेरो चाहिँ यहीँ साँधमा यी माइली बहिनीको, यो मेरो माइली बहिनीको बटियादारले गर्छन्, मेरो पनि बटियादारले गर्छन्, तर म चाहिँ आफै लागेको लागेको गर्छु। यस्तै छ साथीहरू। काँक्रा खेतीतिर आइपुग्यो साथीहरू। हाम्रो किसान साथीहरूले गर्नुभएको रहेछ काँक्रा खेती। ल लोकल काँक्रा, हाइब्रिड नै होला। ल साथीहरू यस्तो छ काँक्रो। काँक्रो गरे त हुने रहेछ, तर हामी गर्न अलि अल्छी मान्छौँ, त्यसैले जोडी जोडी फलेको छ हौ साथीहरू, जोडी जोडी जम्लेहा। माटो यस्तो हल्का खाले हुनुपर्दो रहेछ खेतीपातीलाई, र मल पनि अलि लाग्दो रहेछ साथीहरू। कति गरेछ हौ?
अब यसलाई पानी
बसन्त चौधरी, यिनी चाहिँ भब्लेटरहरू पम्पिङ सेटहरू पनि बनाउँछन्। अनि पहिले चाहिँ मिलमा काम गर्थे, पछाडि पछाडि हुँदै हुँदै त्यो पनि बनाउन सिकेछन्। अनि काठको मिस्त्री पनि हो पहिले चाहिँ, होइन भाइ?
हजुर।
काठको मिस्त्री पनि हो नि तपाईँ?
अँ,
ल यस्तो छ। आज चाहिँ हामी उहाँको बारीमा छौँ। कति कट्ठा छ यहाँ?
3 कट्ठा 12 धुर जस्तो लाग्यो।
यो यताको होइन त्यसो भने?
होइन, उता कुटीको जग्गा पऱ्यो, यो जोतो यो मकैदेखि यता 4 लाख
ए त्यहाँदेखि यता हो?
हजुर, यो जोतेकोदेखि यता
यो उता कसको पर्छ?